हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ भने म उता सुन्धरा गएर किमा लिएर आएपछि त्यहाँबाट साबुल ए धुम्बाराहीको सब्जी मन्डीमा सब्जी किनेर त्यहाँबाट चाहिँ दिपक भाइले लिएर आउँछ यतापट्टि ऊहरू चाहिँ सामानहरू चाहिँ। र म चाहिँ बौद्ध ठुलिया मातेमाको घरतिर जाँदैछु। हस् त भिडियोलाई हेर्दै गर्नुहोला। मसँग छ ऐ
चप्पलमै जाने? चप्पलमै?
के गर्नु त?
जुत्ता नलाउनु नि।
किन जुत्ता लगाउनु? भोलि चाहिँ म बिहान एक्लै जान्छु।
यो वेल्डिङ गरिदिने अरे।
सुकेधारा हामी चाहिँ निस्किसक्यौँ। सुकेधारा मर्करी होटल। पानी पर्नु थाल्यो त साथी। ल हामी चाहिँ यहाँ आइपुग्यौँ मासु किमा लिने ठाउँमा। पानी पनि पर्नु थालेको, बर्खाको दिन हो, पानी परिहाल्छ है दिपकजी। ल अब यहाँ चाहिँ खिच्न दिँदैन, त्यही भएर हामी एकछिन खिच्दैनौँ। हस् त हामी चाहिँ अब किमा लिइसक्यौँ, अब चाहिँ हिँड्दैछौँ। पानी परिगयो, पानी परेपछि अब दिमाग खराब चाहिँ हुने भयो भन्ने जस्तो लागिरहेको छ। गाडी घुमाउन, हालेर गाडी घुमाउन। रेनकोट। अहिले चाहिँ हामी सब्जी मन्डी आइपुग्यौँ। पानीले बाटोमा त यसरी रेनकोटसँग नि पुरै।
यो नलाएको त
के लाग्यो? सिसा?
अगाडि सिसा नलागेको।
आज पनि छैन। टमाटर एकछिनमा न, पहिला ऊ किन्नुपर्छ हौ, प्याज पत्ता।
टमाटर कसरी आन्टी?
56 30। हजुर, पाउको 30। एक पाउ हालिदिनु। ए दुई पाउ नै हाल्दैछ आधी किलो।
तिनवटा 50को तिनवटा चाहिने साग।
हजुर, यो चाहिँ आवश्यक छैन हामीलाई।
50को तिनवटा साग।
कसरी हो यो?
धनियाँ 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 बजारमा
धनियाँ कसरी? 50को हालिदिनु।
60 रुपियाँ हुन्छ।
50मा दिनु न त्यो।
50कै दिनु न।
60कै भयो त हुने 61 65 रुपियाँ भयो, 60 रुपियाँ किन खोल्नु भनेर होइन।
एक ढक
हजुर,
सामान नछानी पहिला पुग्यो त्यहाँ।
300 भन्दा झर्ने होइन, धेर झर्ने भए पो झार्नु न भनेर कम गर्नु न।
बढ्ने पनि होइन।
किन खिच्नु भएको कि?
टमाटर सस्तोमा दिनुभयो भनेर।
सस्तोमा होइन, यहाँ किनेर ल्याएको भन्न कि किन रेकर्ड राखे?
हजुर,
यो भिडियो बनाउनु भनेर मन्डीको यस्तो पाइन्छ उस्तो पाइन्छ भनेर।
भिडियो
यो नि तपाईँहरूको 100को 1.5 किलो।
लगी लगी
टमाटर चाहिँ त्यहाँ लाउने
टमाटर यहाँ लौ होइन, अरू
हुन्छ। त्यहाँदेखि दिपक भाइ चाहिँ अब यहाँबाट जान्छ, सामान लिएर जान्छ भने म चाहिँ अब उता बौद्धतिर जान्छु। एकछिन ल, एकछिन ल, ल ल राम्रोसँग जाऊ ल, राम्रोसँग जानु होला, नलड्नु होला फेरि साथीहरू जस्तो।
छाता खोलेँ किनभने पानी परिरहेछ। यो। ल म चाहिँ अहिले बौद्ध आइपुगेँ। गाडीभित्र चाहिँ पुरै गीत बजाइरहेको छ। बौद्ध अब गेटबाट चाहिँ निस्किन्छु। बौद्ध स्थित
हो नि, त्यही माया लुकेर त मैले हात
बौद्ध।
त्यहाँ रोक्नु भन्नु।
यो मालाहरू, बुद्धको मूर्तिहरू त खर्क छ। सतीय लकेटहरू यहाँ चाहिँ पुरै।
हाम्रो सबै दिनुभयो कति?
कटिसक्यो। कति रुपियाँलाई? 50 नानी।
अहिले चाहिँ म बौद्धको भित्र गल्लीभित्र छु। यहाँ तेमा चाहिँ काम गर्नुहुन्छ र चाहिँ तेमालाई यहाँ पर्खिरहेको छु बाहिर। उहाँ निस्किनुहुन्छ होला अनि उहाँको घर जान्छौँ हामी चाहिँ। ल त्यहाँ मै निस्किनु भयो कामबाट। बौद्ध आइपुग्यो फेरि। परिवारभित्र हाम्रो तेमा चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ झोला बोकेर। बौद्ध हाम्रो तेमा चाहिँ यहाँबाट भित्र बस्नुहुन्छ फोटोदेखि, र म चाहिँ अहिले तेमाकोतिर जाँदैछु। अहिले बेलुका चाहिँ फेरि म उता कपनै फर्किनेछु। पर्खिराख्नु भएको पर्दैन थियो नि त। म चाहिँ माथि छाता बिर्सिराखेर दुःख पाइयो। हाम्रो दैमा बस्नुहुने चाहिँ यहाँनिर हो, यो बिल्डिङमा। दिदीहरू पाँचजना त एकजना हुनुहुन्छ जस्तो छ। अनि दैमा पनि कतै हिँड्नुभयो बाहिर कतापट्टि जानुभयो। म चाहिँ आएर बाथरुम छिरेँ अनि चाहिँ बसिरहेको छु। हाम्रो देमाको घरमा आएर खाना खाइयो। आज देमाले अस्तिदेखि कन्ट्याक्ट गर्नु खोज्नुभएको रहेछ मलाई। म चाहिँ उता त्यस्तै नभ्याउने भएर अलिक देमासँग कन्ट्याक्टमा बसिनँ। अनि उता आमाहरूले पनि भन्नुभयो देमालाई फोन गर्नु, देमालाई फोन गर्नु भन्नुभएर मैले चाहिँ हिजो फोन गरेर आज चाहिँ यता देमाकोतिर आएको छु। देमा यहीँ बस्नुहुन्छ काठमाडौँमा। फोटोहरू चाहिँ देमाहरूले राख्नु भएको छैन रहेछ। ठ्याक्कै उता हाम्रो गाउँमा जस्तै क्या यहाँ पनि फोटोहरू चाहिँ यसो नभएको। ल देमाकोबाट म चाहिँ अब फर्किँदैछु कपनतिर। कपन फर्किने हो। बसेको पुरै एक घन्टा जस्तो बसिएछ। आउनु पर्यो भन्नुहुँदैछ नि।
त्यसो भए गाडीमा जाने,
खै गाडीमै जानु होला अब त्यसो भए
यसो जोरपट्टि निक्लौँ।
हुन्छ।
अन्त हिँड्दै हिँड्दै यसो गरेर जाऊँ कि भनेर त अब जोरपट्टि निस्केर गाडीमा जाने ल।
त्यहाँबाट म चाहिँ यहाँ बसिरहेको छु। म चाहिँ पठाउ मागिरहेको छु, पठाउ अब आइपुग्छ।
खै एउटा त मलाई
भएर म चाहिँ पत्रखेल कन्फरेन्स भन्ने ठाउँमा आइपुगेँ। अब घर पुगिन्छ बिस्तारै। पल्लो तलतिर हो घर चाहिँ।
कुकुर ठुलो पर उसले त त्यहाँ फायर भएर लुक्यो
ल कुकुरलाई माम्दिएको हो? कुकुरलाई माम्दिएको होइन?
होइन?
होइन पो। ल म चाहिँ अहिले रुम आइपुगिसकेँ र अब चाहिँ अर्पणसँग म चाहिँ मार्ट गएर मार्टबाट सामान ल्याउँदैछौँ बेलुकाको खानाको लागि। हस् त भिडियोलाई हेर्दै गर्नु होला, हामी चाहिँ अर्पणसँग जान्छौँ।
रोजन दाई र म जाने। रोजन दाईले चलाउनुहुन्छ। के हो प्राउन किन्नु जाने हो दाई? के जति अरे
खाली पनि जार लिएर है, खाली जार पनि यहाँ खाली भएको भए हामी खाली
हुन्छ,
पुऱ्याउने छैन, पुऱ्याउने छैन काका।
हँ छैन, यहाँ जारै छैन, ल्याउनु पर्ने थियो। उता न आफै लड्दैन नगर न,
कट्नु न कट्नु।
जान उठ्दैन छ नि हुँदैन।
अझै म पनि चढेँ रोजन दाई। मैले त भातै खाएको छुइनँ नि रोजन दाई, बिहानदेखि त्यत्तिकै यता उता यता उता घुम्दाखेरि सब ल्याङ भयो क्या। जाम हुने हुने टाइम भएछ अब चाहिँ। आइपुगिनु लागेछ त। आइपुग्यो टक्क। रोजन दाई बिसाउनु भयो जम्मु झोल मोमो। रोजन दाई चाहिँ आइसक्नु भयो यता, उहाँले बिसाउनुहुन्छ। के हो तिम्रो नाम?
नमस्कार हजुर, मेरो नाम जयराम कार्की, म काठमाडौँबाट बोल्दैछु। Thank you स्टोरको मान्छे हो म चाहिँ।
Thank you स्टोरको म्यानेजर हो।
रोजन दाइ यता हाम्रो चाहिँ धेरै पछि भेट भयो आज, अस्ति पनि भएको फेरि भयो।
मोटाइ चाहिँ उत्रो उत्रै छ।
म चाहिँ उठ्दै हो, अलि हाइट चाहिँ मेरो रहेछ है।
उठ्दै जाऊ।
तपाईँले यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु पर्यो हाम्रो च्यानललाई।
लिमिटेड।
किन त पुरै कालो हालेको त कलर।
के छ सनम दाजु?
ठिक छ मेरो भाइ, एकदम आराम खुसीले आज भ्लग गर्दै आएको।
आराम खुसीले भने।
सी फुडको लागि आएको हामी चाहिँ अब आज सी फुड लाने हो। Thank you स्टोरबाट।
चाहिँ
आज चाहिँ हामी यहाँबाट सी फुड लाँदैछौँ।
आइटम
यो चाहिँ माछा पुरा आएको छ नि, मिठो हुन्छ अरे यो। यो अस्ति अक्टोपस लगेर चाखियो
अस्ति हामीले खाइयो
अक्टोपस। यो चाहिँ के हो? मिक्स हो, मिक्स सी फुड आइटम रहेछ है यो चाहिँ मिक्स। हामी चाहिँ यो लानेछौँ। अब के हो? पाउन्ड हो, महँगोवाला छ,
सस्तोवाला चाहिँ यहाँ आइसक्यो।
सस्तोवाला राख्नुपर्छ।
दुई के अरे 725 को पनि थियो।
725।
हो, यो चाहिँ सस्तोवाला। कुन के चाहिँ कुन फ्लेभरमा
ए
छ होला त्यहीँनिर हेर त, उतातिर छ।
यो चाहिँ दुई प्याकेट पाउन्ड।
यसलाई नि ल गजब भयो। यसले चाहिँ एकदम फेरि एनर्जी सिनर्जी आउँछ क्या। हेर्नु न, यही खाएर त
जिम गरेर अलिअलि बनाएर
खोइ खोइ छामु छामु।
है पुरै।
लु यहाँको चाहिँ चक्कुले पनि त छेकेर लगेको।
आज झ्याप्प लाएर प्राउन खाएर चाहिँ नि किन भिडियो ब्ल्याक एन्ड व्हाइट जस्तो आएको?
लाइटले लाइट बाल्दैन पुरै। 1450 त तपाईँको।
1450 छ कि छैन?
हजुर
देउरालीमा बतास ल्याऊ, बतास ल्याऊ।
नेपालीको अलिक कालो हालेर राम्रो हुन्छ।
जार 1200।
ल ल, मजाले खानु न भरे।
चाहिने केटीलाई जार पनि लगेर गइँदैछ है म पसलबाट ट्याक्क लगेर गइयो। भरे आउँदा चाहिँ पानी ल्याउनु पर्छ, फेरि पानी यहाँ टाढो छ। जार पनि राखौँ यहाँ टक्क।
अङ्कल
अरे सनम रे देऊ
सन्डे यो दुई प्याकेट
कति रहेछ एउटाको रहेछ?
750को, अर्को 1250को दुई।
750 को भइगयो नि।
कता गएछ? पराना पराना संसार यस्तै रहेछ, पराना पराना संसार यस्तै रहेछ।
फ्रिज। छिटोको लागि त यसलाई त उनै पो बसाउनु पर्छ होला कराहीमै पो। यसलाई त पहिला तताउनु पर्ला जस्तो छ, आइस भइगएको। कस्तो पारा राखेको यो त? ल हेर, पलै पल पारेर राखेको छ कि के हो? छरियो नि दाल। आज कसले पकाएको बिहान? म उता गएँ, दिपकले हो। यसलाई पोख्यो। यो चाहिँ कहाँबाट आइपुग्छ यता? दालको आज के खोजो भएको
खोल्नु न त्यो, तान्नु न।
खै म त सोचिरहेको छु। कति वर्ष।
देउरालीमा बतास। सस केही छैन, मसला केही छैन, यति हो प्रन फ्राई होइन। ल प्रन खानु आज कस्तो प्रन। दिपक पनि खाना खान आउँछ यतै?
थाहा भएन, दिपक त टुङ्गो हुँदैन नि, यतिखेर पुगेकै छैन ऊ।
पुगेको छैन?
अह, पर हाम्रो गाउँ जाने बाटो छ नि, पल्लो छेउ छ नि, त्यतै पो त नि।
मुनि के पो लाग्छ? 5 यति नै होला।
ल प्राउन पाक्यो हाम्रो चाहिँ, प्राउन फिस फिनिस। अब भात पाकेपछि ह्याप्स। भात पनि पाक्यो हाम्रो। सिटी झरेपछि चाहिँ खाने हो। मकैबारी कर्याम कर्याम।
मेरो मेरो माया ल खाउँ त फेरि केटाहरूले मजाले बनाएछ रेसिपी।
रेसिपी चाहिँ खाना चाहिँ छिटो पकाउने काम
ल यहाँ छ केटा
भान्साले
म पस्किदिउँ त।
हुन्छ अङ्कल।
ल त केटोलाई केटोले पकाएछ त। अब
रेसिपी बटुकीमा खाउँ कि के हो दाल चाहिँ?
बेलुका कम खाउँ भनेको बटुके उयसमा भाँडोमा
टेबल टेनिस
सफा गर्न त्यहाँ। यो चाहिँ मेरो अंशमा परेको एउटा थाल हो, पुर्ख्यौली थाल हो त मेरो काँसे थाल, त्यति हो मेरो अंश परेको।
अंशैमा परेको सिलबारे
तिमीहरूको अंशबन्ड गरेको हो रोजनहरूको बाबाआमाको भएको होइन। ल प्राउन फिस आज मजाले खाइने भयो, प्राउन फिस मजाले खाइने भयो। ल दाल चाहिँ त्यसमा
ए यहीँ रहेछ त।
ल अचार के आँपको अचार मिठो रहेछ, दिदीले पठाइदिनु भयो।
म चाहिँ आँपको मात्रै खाने हो।
आँपको मात्रै किन
हजुर, मुलाको चाहिँ अलिक
ठिक लागेन?
पहिल्यै धेर खाइयो होला।
अमिलो छ है।
भयो भयो मलाई पनि चाहिँ
अर्पण राईलाई रोजन राई नखाने अरे, अर्पण र म चाहिँ मुला पनि खाइदिउँ है। ल ठिक भयो। ल ल त दाल खाउँ है।
दाल भात तरकारी, तरकारीमा मुला।
ल रोजन
वेट
त्यो गजब रहेछ।
दाँत दुखिरहेको छ।
ए हिजो खाएकोले
बोक्रा कभर उकाएको परेको रहेछ नि प्राउन।
बोक्रा थिएन। प्राउन फिस कस गाउँबाट आएको भने त यस्तो यस्तो खाने हो नि त, केटाहरूलाई खुवाउनुपर्छ। फ्रिज नै चाहियो। सेम खुम्ला है, सानो सुन्दर खुम्ला। यो चाहिँ बटारिन्छ नि त खुम्ला पनि। नेपालमा चाहिँ यस्तो चाहिँ खुम्ला मात्रै हुन्छ गाउँतिर। पहिलोचोटि खाएको हो।
फर्स्ट टाइम
कसैलाई मन पर्दैन है।
त प्राउन चिप खाँदाखेरि मलाई मिठै लाग्यो, अक्टोपस चाहिँ साथीहरूले धुम्बाराहीमा साह्रो मिठो खाएको अरे।
नउमालिकन उमालेर पुरा फ्याँक्नु पऱ्यो नि। तितो न तितो भएर। दामी भयो।
ए कानमा पैसा सिउरेछ अरे म हाँस्दो रहेछ साथी त।
के गर्नु हुक्का खाने गएर।
सुस्मिता दिदी आउनुभएछ त।
हो
सुस्मिता दिदी होइन?
आएछ आमा दामी छ।
बेलुकाको खाना पनि खाइसक्यो, अब चाहिँ सुत्ने हो। आजलाई चाहिँ भिडियो यति नै। टन्नसँगले अगाइयो प्राउन चिप, ए प्राउन चिप भयो, प्राउन माछा भनौँ न, सिँगे माछाले। अब चाहिँ सुत्ने हो। हस् त, आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला।